साथीहरू, तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईले पनि आफ्नो फेसबुक एकाउन्टलाई मोनेटाइजेसन गर्न चाहनुहुन्छ र तपाईले धेरै दिनदेखि आफ्नो फेसबुक एकाउन्टमा काम गर्दै हुनुहुन्छ तर तपाईकोमा फेसबुक एकाउन्टको मोनेटाइजेसन टुल्स ओपन भइरहेको छैन, आइरहेको छैन, अनलक भएन। किन भएन तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरू, आजको भिडियोमा तपाईलाई सिकाउने छु र बुझाउने छु। फेसबुक मोनेटाइजेसन टुल्स इलिजिबल गर्नुभन्दा पहिला तपाईहरूलाई केही रुल्स फलो गर्नुपर्छ। यदि त्यो रुल्स फलो भयो भने तपाईको फेसबुक एकाउन्टको मोनेटाइजेसन सेटअप आफै आउँछ। यदि तपाईले फलो गर्नु भएन भने र तपाई जति मेहनत गर्नु फेसबुकमा तपाईको मोनेटाइजेसन टुल ओपनै हुँदैन। त्यसैले साथीहरू, तपाईलाई थाहा छैन भने साथीहरू कसरी हामीले फेसबुक एकाउन्टलाई मोनेटाइजेसन गर्ने र मोनेटाइजेसन टुल ओपन कसरी गर्ने ए टु जेड तरिका सिकाउने छु र भन्ने छु यो भिडियोमा। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गरिदिनु, प्लिज युट्युब च्यानल सब्सक्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. Hello साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरूलाई आफ्नो फेसबुक एकाउन्टमा लिएर जाँदैछु। यहाँ हेर्दै साथीहरू, मेरो दुईवटा फेसबुक एकाउन्ट छ र यो फेसबुक एकाउन्ट मैले मोनेटाइजेसन गरिसकेको छु र अर्को फेसबुक एकाउन्टमा मेरो मोनेटाइजेसन भएको छैन। त्यो अर्को फेसबुक एकाउन्टमा मोनेटाइजेसन भएको छैन भने मोनेटाइजेसन टुल्स कसरी हामीले इलिजिबल गर्ने भने तपाईहरूलाई मैले केही टिप्स हेराउन जाँदैछु। सो तपाईँले त्यो टिप्स युज गर्नुभयो भने तपाईँले आफ्नो फेसबुक एकाउन्टको मोनेटाइजेसन टुल इलिजिबल गर्न सक्नुहुन्छ। अब कति साथीहरूलाई विश्वास लाग्दैन कि मैले मोनेटाइजेसन गरिसकेको छु अर्को फेसबुक, र यहाँ हेर्नु यो साथीहरू, यो मैले फेसबुक एकाउन्टमा क्लिक गरेँ र यहाँ हेर्नु तपाईँले मैले हेराइदिएँ डलर पनि बनिरहेको छ र यहाँ हेर्दै हुन्छ मेरो अहिले धेरै रिच डाउन भइसकेको छ। सो यहाँ हेर्दै हुन्छ मोनेटाइजेसन टुल इलिगल भएको छ कि नै, हेर्नु त सबै टुल इलिगल भएको छ कि नि, भइसकेको छ। र अर्कोमा हेर्नु तपाईँले हेर्दैछु, यो मेरो फेसबुक एकाउन्टमा इलिगल भएको छैन। जस्तै यो मैले क्लिक गरेँ प्रोफाइलमा र योमा हेर्न सक्नुहुन्छ यो मेरो नयाँ आइडी हो। सो तपाईँले यो आइडीलाई फलो गर्नु भएको छैन भने प्लिज फलो गर्नु होला, सपोर्ट गर्नु होला है। र ड्यासबोर्डमा मैले क्लिक गरेँ, क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो भ्युज 10,000 जति गएको छ र यहाँ हेर्न सक्नुहुन्छ मोनेटाइजेसनमा। अब मोनेटाइजेसन मैले यहाँ क्लिक गरेँ, मोनेटाइजेसन क्लिक गरेपछि साथीहरू यहाँ हेर्दा हुन्छ मेरो पार्टनरसिप एड्स ओपन छ, अल्फाबेट अफिलिएटेड पार्टनरसिप ओपन भइसकेको छ, तर not yet eligible star subscription content monetization tool store fund, बुझ्नुभयो, यो सब अहिले इलिगल भएको छैन। त अब साथीहरू इलिगल गर्नको लागि म तपाईँहरूलाई मैले जुन रुल्स फलो गरिरहेको छु, मलाई जुन कुरा थाहा छ त्यो कुरा म तपाईँलाई भन्नेछु, ताकि तपाईँले पनि छिटोभन्दा छिटै ग्रो गर्न सक्नुहुन्छ आफ्नो फेसबुक एकाउन्टलाई र म पनि आफ्नो फेसबुक एकाउन्टलाई मोनेटाइजेसन गर्न सक्छु। र साथीहरू म जतिखेर मैले यो फेसबुक एकाउन्टमा मोनेटाइजेसन सेटअप आउँछ भने त्यति बेला मैले फेरि मोनेटाइजेसन सेटअप गर्न सिकाउने छु सो अर्को भिडियोमा है। र अब हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले सबभन्दा पहिला मोनेटाइजेसन टुल्स लिनको लागि होइन, तपाईँले ओपन गर्नको लागि तपाईँले के गर्नुपर्छ भने कन्टेन्ट मोनेटाइजेसन क्लिक गर्नु होला। गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यसरी आउँछ। यहाँ हेर्दै हुनुहुन्छ notification reminder set your interested had been submitted, मैले सबमिट गरिसकेको छु। यदि तपाईँले गर्नु भएको छैन भने त्यो भिडियो के लेख्नुपर्छ, कसरी सबमिट गर्नुपर्छ त्यो भिडियोमा, यो भिडियोको डिस्क्रिप्सनमा हुन्छ त्यो भिडियोको लिङ्क, त्यो भिडियो हेरिहाल्नु होला है। र अब हेर्नुहुन्छ भने मेरो चारवटा स्टेप यहाँ हेर्नुहुन्छ, 2 4 6वटा स्टेप छ र छवटा स्टेप मेरो दुईवटा स्टेप, चारवटा स्टेप पुरा भइसकेको छ र दुईवटा स्टेप पुरा भएको छैन। अब के के हो भने मैले यहाँ क्लिक गरेँ। अब क्लिक गरेपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो फर्स्टमा के छ, अब यो रुल्स हो, फेसबुकले रुल्स लगाएको छ र त्यो रुल्स हो be a at latest 18 years old, तपाईँ 18 वर्षभन्दा मुनिको नहुनु पर्यो त्यो भनेको छ। अब अर्कोमा छ reside in an eligible country। अब फेसबुक एकाउन्ट मोनेटाइजेसन जुन कन्ट्रीमा मोनेटाइजेसन छ त्यो कन्ट्रीबाट तपाईँले मोनेटाइजेसन गर्न सक्नुहुन्छ। जुन कि जसरी कि अहिले नेपालमा पनि मोनेटाइजेसन इलिजिबल छ, पहिला थिएन। यदि पहिला थिएन भने अहिले गर्नु, पहिला थिएन भने त्यसमा यहाँ यो टिक लागेको थिएन, तर अहिले छ भने यहाँ टिक लागिसकेको छ है। र अब हेर्नु त्यो हुन्छ अर्को छ have your page or profile for latest 30 days, तपाईँको प्रोफाइल र पेज होइन लेटेस्ट हुनु पर्यो, एक महिना पुरानो हुनु पर्यो, एक महिना जति भइसकेको हुनु पर्यो त्यो भन्दैछ। अब त्यस्तो चारौँमा छ भन्दैछ post at latest 3 reels in the last 90 days। अब 3 महिनाभित्रमा 3वटा रिल्स तपाईँले पोस्ट गरेको हुनु पर्यो, जुन कि मैले यो चारवटा जुन जुन सब थोक मेरो पुरा भइसक्यो। मैले रिल्स पनि होइन पोस्ट गर्ने गर्छु, भिडियो पनि पोस्ट गर्ने गर्छु ब्लगवाला, त्यो सब थोक गर्ने गर्छु। अब अर्कोमा हेर्नु, जुन मेरो होइन कम्प्लिट थिएन त्योमा हेर्नु, have a latest 10,000 followers, जुन कि मेरोमा अहिले 237वटा फलोवर्स मात्रै छ। अब मोनिटाइजेसन टुल्स इलिजिबल गर्नका लागि मलाई 10,000 फलोवर्स कम्प्लिट गर्नु पर्यो, बुझ्नुभयो? र त्यसपछि मात्र हुन्छ। र अब अर्कोमा के हुन्छ, get the latest 1,50,000 unique views over the last 28 days। 28 दिनको भित्रमा तपाईँलाई 1.5 लाख भ्युज ल्याउनु पर्यो र 10K followers complete गर्नु पर्यो, त्यसपछि मात्र तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल इलिजिबल हुन्छ। जस्तै यहाँ once you meet our criteria you will be added to list, please allow a few days or the criteria to update। अब भन्दैछ तपाईँले होइन 28 दिनको भित्रमा तपाईँ 28 दिनमा होइन, कुनै महिना तपाईँले 28 दिनमा होइन तपाईँले के गर्नुभयो, 1.5 लाख भ्युज कम्प्लिट गरिहाल्नुभयो र 10K followers तपाईँको आइडीमा कम्प्लिट भइहाल्यो भने तपाईँको त्यसपछि अपडेट गरेर तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल सेटअपको अप्सन इलिजिबल भइहाल्छ, त्यो भन्दैछ, बुझ्नुभयो? यदि 10 लाख भयो भने त्यो बिचमै साथीहरू तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ स्टार छ होइन नि, स्टारको पनि खुलिहाल्छ। जस्तै स्टारमा हेर्नुहुन्छ भने मेरो दुईवटा स्टारमा छ, अब मैले यहाँ क्लिक गरेँ भने स्टारमा पनि त्यही दिएको छ, दुईवटा अन भइसकेको छ। र स्टार कतिखेर इलिगल हुन्छ भने यहाँ हेर्नुहुन्छ मेरो 500 फलोवर्स कम्प्लिट हुन्छ कि स्टार यो एउटा होइन यो टिक लागिहाल्छ। र 500 followers of 30 consecutive days, अब 500 फलोवर्स तपाईँलाई होइन 30 दिनमा होइन तपाईँले 500 फलोवर्स जुन दिनमा ग्रो हुन थाल्यो नि 500 फलोवर्स कम्प्लिट भइहाल्यो भने तपाईँको होइन स्टार के हुन्छ, इलिगल भइहाल्छ, यस्तै भन्दैछ। र तपाईँलाई थाहै होला कि अर्निङ हुने स्टारबाट हो, कुनै साथीहरूले होइन गिफ्ट गरिदिन्छ होइन कमेन्टमा त्यो स्टार दिइहाल्छ भने त्योबाट अर्निङ हुन्छ र मोनिटाइजेसन। सो साथीहरू, म तपाईँलाई सिकाइदिएँ कि हामीलाई कुन कुन रुल्स फलो गर्नुपर्छ र के के गर्नुपर्छ, ए टु जेड तरिका सिकाइसकेको छु। सो तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुभयो भने तपाईँ साँच्चीकै सिकिसक्नु भएको होला। I hope कि तपाईँहरूले सिकिसक्नु भएको होला। र भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गरिदिनु, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।